आदरणीय दर्शकबिनहरू, हाम्रो यो खोटाङ जिल्लामा चाहिँ प्रथम बाँस सम्मेलनमा विभिन्न बाँसद्वारा हरेक कलाकृतिहरू चाहिँ बाँसबाट के के बन्छ भन्ने कुरा चाहिँ भोलि यो फागुन 15 गतेदेखि 16-17 गतेसम्म चाहिँ तपाईहरुले कलाहरू भिजिट गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ र के के बन्छ बन्दैन भन्ने कुराहरू पनि तपाईहरुले भोलिबाट देख्नुहुनेछ। साथीहरू आउनुहोला है त। ल, यो चाहिँ हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको यो माटीकोरे भवनमा चाहिँ भोलिबाट बाँस सम्मेलनको लागि एकदम तयारी देख्न सकिन्छ। गेट चाहिँ एकदमै बाँसकै जस्तो बन्ने अवस्थाहरू देखिएको छ। मलाई यही ठाउँमा भोलि हुँदैछ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ एकदमै आएर यो कार्यक्रमको शोभा पनि बढाउनु हुन अनुरोध गर्न चाहन्छु। यहाँको दृश्यहरू चाहिँ म तपाईँहरूलाई सम्पूर्ण सबै कुराहरू देखाउन लागिरहेको छु। कहाँ कहाँबाट यो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ, एकदमै धेरैभन्दा धेरै हेरेर साथ दिनु ल। डिजाइन चाहिँ एकदमै राम्रो छ है यो, कति समय लागेको। ल, उहाँहरूको हार्मिक सशस्त्रको टिमलाई विशेष गरी दिएको रहेछ। तयारी एकदमै बाँसको तयारी एकदमै यस्तो छ। अब भोलिको कार्यक्रम डिजाइन यस्तो देख्न सकिन्छ। बाँसमा सबैभन्दा धेरै कुराहरू चाहिँ बाँसकै स्टेजमा पनि एकदमै एकदमै धेरै मेहनत गरेर यो बाँसको बनाउनु देख्न सकिन्छ। यो स्टल रुमहरू चित्रबाटै यति धेरै राम्रो देख्न सकिन्छ। पुरै खतरा देख्न सकिन्छ है। ल, यहाँ चाहिँ पुरै देख्न सकिन्छ। तपाईँहरू यो बाँसको स्टलभित्र यो चित्र बाँसबाटै सबै निर्माणहरू देख्न सकिन्छ। र वहाँनिर भित्ता यस्तो पोतिसकेछ यो ठाउँलाई होइन, जे होस् फोर्स प्रयोग गरेको देख्न सकिन्छ है। बाँस सम्मेलनमा भोलिदेखि 15, 16, 17 गतेसम्ममा चाहिँ बाँसकै अन्य किसिमहरू सबै बन्ने यहाँ देख्न सकिन्छ। यहाँ सब आर्मी पुलिसहरू सब खटेर एकदम दायाँ बायाँ लागेर काम गरिरहनु भएको छ। यो टिम विशेष गरी धेरै नै राम्रो हुनेछ। तपाईँहरू पनि आएर यो कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्छु है। भोलिदेखि चाहिँ यहाँ व्यापक रूपमा कार्यक्रम हुँदैछ। तपाईँहरू पनि है ल, यो ठाउँबाट भोलिदेखि मान्छे प्रशस्ति बाँसले अब बाँसको मूल्य भाउ बढ्ने अवस्था देखिँदैछ है।